वचन चाहिँ एउटा परमेश्वरले प्रेमको रूपमा पठाउनु भयो येशू ख्रीष्टलाई। आमेन। म तिमीहरूलाई माया गर्छ, कति अति नै माया गर्छु, कति अति भन्दा पनि अझै धेरै माया गर्छु, कति मेरो पुत्रलाई पनि म बाँकी राख्दिनँ, म तिमीहरूलाई चाहन्छु, परमेश्वरले भन्नुभयो। आमेन, हालेलुया। परमेश्वरले चाहिँ आज पुत्रलाई पनि बाँकी राख्नु भएन, तपाईँलाई स्वर्गको प्राणी बनाउनको लागि। किनभने परमेश्वरले त्यस्तो एउटा शक्ति पठाउनु भएको थियो जो येशू ख्रीष्टसँग मात्रै थियो, अरू कसैले दिनु सक्दैन थियो। एउटा सन्देश, एउटा उहाँको ब्लड है। सन्देश चाहिँ वचन हो। आमेन। सन्देश चाहिँ के हो? वचन। गुड न्युज भन्छौँ नि हामी, होइन? गुड न्युज चाहिँ के हो? वचन हो। अनि अर्को पावर चाहिँ के भन्दा ब्लड, होइन? येशूको रगत चाहिँ शक्तिशाली थियो, जसले चाहिँ तपाईँलाई शुद्ध बनाउन सक्थ्यो, अपवित्रबाट पवित्र बनाउन सक्थ्यो, अधर्मीबाट तपाईँलाई धर्मी बनाउन सक्थ्यो। आमेन, आमेन। तपाईँलाई पवित्र बनाएर चाहिँ धर्मीजन बनाएको, उहाँको दास दासी बनाएको। पुत्र येशूले त्यति मात्रै गर्न सक्नुभयो धरतीमा। हालेलुया। तर जब तपाईँलाई थाहा छ, तपाईँ एउटा किनिएको जाति हो भन्ने थाहा छ, होइन? थाहा छ नि, होइन? हामीले धेरै सिकेका छौँ। येशूको ब्लडले चाहिँ तपाईँलाई किनेको, तपाईँ आफै सिर्जिएको होइन, परमेश्वरले सिर्जना गर्नुभयो। दुष्ट दियाबलसले तपाईँलाई झुक्कायो, होइन? अन्धकारमा राख्यो, हाम्रो आत्मिक आँखाहरू बन्द गर्यो र परमेश्वरसँगको बिचमा एउटा उसले वाल खडा गर्यो, जसकारण हामीले परमेश्वरलाई देख्न सक्दैनथ्यौँ। तर येशू ख्रीष्टले त्यो वालहरू, दीवारहरू सबै तोडेर सिधा परमेश्वरसँग कन्ट्याक्ट गर्ने शक्ति प्रदान गरिदिनु भयो। कसको लागि? प्रेरितहरूको लागि हो र? मेरो लागि भन्नुहोस् न, मेरो लागि भन्नुहोस् न। हेर्नुहोस्, ख्रीष्ट येशूको सन्देश र उहाँको त्यो ब्लडले, उहाँको त्यो आलो रगतले, लहुले तपाईँलाई त्यति शक्तिशाली बनाएको छ जो सिधै परमेश्वरसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पहिला त्यस्तो थिएन, कसैले पनि सिधै कन्ट्याक्ट गर्न सक्दैन थियो। इभन इजरायलीहरूको जीवनमा पनि हामीले हेऱ्यौँ भने उनीहरूले सिधै कन्ट्याक्ट गर्न सक्दैन थियो परमेश्वरलाई। अगमवक्ताद्वारा नै बोल्नुहुन्थ्यो र मोशाद्वारा बोल्नुहुन्थ्यो, हारूनद्वारा बोल्नुहुन्थ्यो। तर आज हामीलाई त येशूको नामद्वारा सिधै परमेश्वरसँग बातचित गर्ने त्यो वातावरण येशू मसीहले बनाइदिनु भएको छ। आमेन। त्यस कारणले हामी प्रार्थना गर्न सक्छौँ। तर एउटा कुरो चाहिँ गर्नु सक्नु भएन उहाँले, है। उहाँले चाहिँ के गर्नु सक्नु भएन? यता बस्नेहरूलाई भन्दैछु मैले, उहाँले एउटा कुरा चाहिँ गर्नु सक्नु भएन रहेछ नि त। त्यो के कुरा होला? त्यो कुन कुरा होला? के बुझ्न चाहनुहुन्छ तपाईँहरू? चाहनुहुन्छ? उहाँले चाहिँ तपाईँलाई छोरा छोरा बनाउन सक्नु भएन। के सक्नु भएन? झुकिँदै हुनुहुन्छ? तपाईँ छोरी भएको कारणले गर्दा त्यस्तो भएको होला, होइन? परमेश्वरको राज्यमा र परमेश्वरको स्पिरिचुअल वर्ल्डमा चाहिँ आत्मा चाहिँ पुरुष र स्त्री हुँदैन, एउटै मात्रै जेन्डर हुन्छ। के हो त्यो चाहिँ? पुत्र। आमेन। परमेश्वरको पुत्री स्वर्गमा छ भनेर सुन्नुभएको छ? सुन्नुभएको छ? के सुन्नुभएको छ लु भन्नुहोस् त? परमेश्वरको पुत्र भनेर मात्रै सुन्नुभएको छ नि, हो कि होइन भन्नुहोस् त? अनि तपाईँले एन्जल भन्नु सुन्नुभएको छ? सुन्नुभएको छ? एन्जल भनेको सुन्नुभएको छैन? छ नि। स्वर्गदूत भनेको सुन्नुभएको छ? स्वर्गदूतनी भनेको सुनेको छ कि छैन? है, एन्जलनी भनेको सुन्नुभएको छ कि छैन? छैन नि, छैन। माथि सबै परमेश्वर जस्तै छन्। आमेन।
परमेश्वर जस्तै भए तापनि परमेश्वरको अधीन मुनि छ। परमेश्वर त्यति माथि हुनुहुन्छ, उहाँभन्दा माथि नै छैन, केही पनि छैन माथि, उहाँ नै हो सबै कुराको शिर। अनि हामीलाई चाहिँ परमेश्वरले हैन त्यस्तो स्थानमा पनि राख्नुभएको छ। अनि येशूले गर्नु नसकेको चाहिँ तपाईँलाई पुत्र बनाउन सक्नु भएन, तर उहाँले भन्नुभयो म जानुमा नै तिमीहरूको के छ? भलो हुनेछ। के हुनेछ? भलो हुनेछ। जब उहाँ आउनुहुन्छ भनेछ हैन, परमेश्वरले पठाउनुहुन्छ। र अनि म पनि उहाँसँग सल्लाह गरेर तिमीहरूको लागि म पवित्र आत्मालाई पठाइदिनेछु भन्नुभएको छ। प्रतिज्ञा गर्नुभएको छ नि हैन। आमेन, हालेलुया। कतिले पवित्र आत्मा पाउनु भएको छ? हँ? नपाएकाहरू कोही हुनुहुन्छ? पवित्र आत्मा नपाएकाहरू हुनुहुन्छ? कोही छैन नि होइन? पवित्र आत्मा पाएर पनि तपाईँ किन कमजोर? होइन? पवित्र आत्मा पाएर पनि तपाईँ किन कमजोर? किनभने हामीले त कमजोर आत्मा पाएका छैनौँ, शक्तिशाली आत्मा पाएका छौँ। कमजोर यो कारणले भन्दै हुनुहुन्छ, तपाईँले पवित्र आत्मामा प्रार्थना गर्न छोड्नु भएको छ। कमजोर किन भइरहेछ थाहा पाउनुभयो? यहूदा 20 भन्छ होइन, पढिदिनुहोस् त यहूदा 20, एउटै मात्र अध्याय छ, त्यो भएर 20 भनेको है, पढिदिनुहोस्।
तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर।
कहाँ कसरी प्रार्थना गर भनेछ वचनले हामीलाई?
पवित्र आत्मामा प्रार्थना।
पवित्र आत्मामा रहेर चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् त, अनि यो प्रार्थना चाहिँ मण्डलीमा प्राय गरिँदैन। अन्य भाषा बोल्नु भनेको चाहिँ पवित्र आत्मा रहनु भनेको होइन नि। फेरि अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ आफ्नो हृदय र आत्मालाई आत्मिक वृद्धि गर्नु हो। आमेन, आमेन। पवित्र आत्मा त एउटा व्यक्ति हुनुहुन्छ क्या, व्यक्ति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ विश्वव्यापी होइन, जहाँ पनि उहाँ देखा पर्न सक्नुहुन्छ होइन, एउटा व्यक्तिको रूपमा हुनुहुन्छ। अनि उहाँसँग त तपाईँले सल्लाह गर्नुपर्ने हुन्छ। अनि येशूले पनि भन्नुभयो, म तिमीहरूलाई सल्लाहकार पठाइदिनेछु। आमेन। म गएपछि तिमीहरूको निम्ति के पठाइदिनेछु? एउटा सल्लाहकारलाई पठाइदिनेछु। अनि हामीले सल्लाह गर्नु पर्दैन भन्नुहोस् त, पवित्र आत्मासँग गर्नुपर्छ नि। हामी पवित्र आत्मा पाइसकेपछि अन्य भाषामा फायर हानेपछि भइगयो, बाहिर गयो, बाहिर गएपछि के गर्छ फेरि? शैतानले हायर गरेको गरेकै गर्छ। फेरि चर्चमा आउँदा फायर, शक्तिशाली प्रार्थना हुन्छ, अन्य भाषामा प्रार्थना हुन्छ, तर तपाईँ बाहिर गएपछि के फेरि कमजोर किन बन्नुहुन्छ त भन्दाखेरि तपाईँ पवित्र आत्मासँगै हिँड्नुपर्छ। आमेन। तपाईँ मात्र होइन, म पनि पवित्र आत्मासँग हिँड्नुपर्छ। हरेक व्यक्ति चाहिँ पवित्र आत्मासँग हिँड्नु आवश्यक छ। र आज म पवित्र आत्माको बारेमा 7वटा कुराहरू भनेर म अन्त गर्न चाहन्छु। ल, पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा पहिलो नम्बर, अनि पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। परमेश्वरको आत्मा हुनुहुन्छ। त्रिएक परमेश्वरको 3 सदस्यहरूमध्येका एक व्यक्तित्व हुनुहुन्छ है। त्रिएक परमेश्वर मध्येका एक चाहिँ एक व्यक्तित्व हुनुहुन्छ। एउटा पिता एउटा व्यक्तित्व भयो, एउटा पुत्र भयो, त्यो पनि व्यक्तित्व भयो, र अनि एकजना चाहिँ के हुनुहुन्छ? आत्मा, सत्यको आत्मा है। यूहन्ना 16:13 भन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। रोमी 8:9 भन्छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। हेर्नुहोस् त, अब हामी कतिखेर पवित्र आत्मासँग हुँदो रहेछौँ? क्लियर हामीलाई परमेश्वरको वचनले सन्देश दिँदछ हामीलाई। पापमय स्वभावमा होइन, तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। जब परमेश्वरको आत्मा तपाईँको जीवनमा छ नि, तपाईँलाई पाप स्वभावमा जिउन बाध्य होइन, तर परमेश्वरको स्वभावमा। परमेश्वरको स्वभाव भनेको ख्रीष्टको स्वभाव, ख्रीष्टको स्वभाव भनेको पुत्रको स्वभाव। यदि त्यो होइन, यदि पवित्र आत्मा नपठाएको भए हामी अन्यलमै हुन्थ्यौँ, हामी एउटा दासको रूपमा मात्रै हुन्थ्यौँ, आराधना गरिरहनु पर्ने। तर आज परमेश्वरले चाहिँ तपाईँ र मलाई पुत्रको आत्मा दिनुभएको छ। अनि पछि पवित्र आत्मा पठाएर चाहिँ तपाईँलाई पुत्र बनाएको हो नि त। जसले हात उठाउनु भयो, आज पवित्र आत्मा पाएको छु भन्नुभयो, तपाईँलाई पुत्र होइन, धर्मपुत्रको रूपमा ग्रहण गर्नुभएको छ। ख्रीष्ट येशू यहाँ हुँदै चाहिँ दिनु सक्नु भएन ख्रीष्ट येशूले, तर माथि स्वर्ग गएर पितासँग सल्लाह गरेर दुवैजनाले हामीलाई के दिनुभयो? पवित्र आत्मा दिनुभयो। हरेकको जीवनमा पवित्र आत्मा छ कि छैन भन्नुहोस् त? छ नि। तपाईँको व्यक्तिगत सल्लाहकार हो, अनि उहाँ ग्रेट टिचर हो, शिक्षक पनि हो तपाईँको निम्ति। केही कन्फ्युज भयो, केही कुरा आएन, पास्टर बाबु टाढो छ, त्यो बेला आपत पर्यो, पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, तुरुन्तै हुन्छ। आमेन। पवित्र आत्मामा भर पर्नु सिक्नुपर्छ। खालि पास्टरको भरमा परेर हुँदैन। बिचरा पास्टरलाई कति दुःख हुन्छ है, धन्दा अगमवक्ता पर्नुभयो नि त होइन, तर अहिले पास्टरिङ गरिरहनु भएको छ। मलाई जस्तै उहाँलाई पनि अहिले प्रभुले होइन पास्टर गर्ने त्यो वरदान दिइरहनु भएको छ होइन। कति दुःख दिने पास्टरलाई भन्नुहोस् त। दिनमा तपाईँसँग 10-15वटा त प्रब्लम हुन्छ हुन्छ, मैले ढाँटेको होइन, मसँगै हुन्छ त नि, तपाईँहरूसँग किन नहोस् झन्। अनि 10-15वटा समस्या हुन्छ, अनि पास्टरलाई आउँदै हामीले दुःख दिने त भन्नुहोस् त। तपाईँसँग छ नि पवित्र आत्मा, बेस्ट सल्लाहकार, एडभाइजर होइन, काउन्सिलर, बेस्ट काउन्सिलर तपाईँसँग छ, तपाईँको हृदयमा छ। अनि उसलाई चाहिँ पाखा लाउनुहुन्छ, पास्टरलाई चाहिँ यताभित्र लगाएपछि कहाँ कुरो मिल्छ त? मिल्छ? मिल्दैन नि त। हो मिल्छ, पास्टरसँग कुरो मिल्छ, यता के अरे अरूसँग पनि मिल्छ, तर जुन समस्या छ त्यो समाधान भइरहेको हुँदैन। त्यस्तै महसुस भएका यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ। पवित्र आत्मासँग रहनुपर्छ। आमेन। तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कहिले छोड्नुहुन्छ भन्नुहोस् न? छोड्नुहुन्छ? छोड्नुहुन्न नि होइन। रिस उठिहाल्यो भने है, धेरै नभन्नु होला, मन दुखाउँछ होला, फेरि मिलिहाल्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको बेस्ट फ्रेन्ड पवित्र आत्मा हो नि त। येशू त माथि हुनुहुन्छ, तर अहिले तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को छ यहाँ? को हुनुहुन्छ यो धरतीमा? पवित्र आत्मा चाहिँ स्वर्गबाट ओर्ली आयो भन्दछ। हालेलुया। प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने के हुन्छ? 1 देखि 4 मा पवित्र आत्मा चाहिँ स्वर्गबाट ओर्ली आएको कुरा गरेको छ। अनि त्यो चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हुनको लागि। आमेन। तपाईँको अब अर्को नयाँ व्यक्तिको लागि फेरि स्वर्गबाट झरेर आउनुहुन्न क्या पवित्र आत्मा? पहिल्यै आइसक्नु भएको छ। उहाँ हरेक व्यक्तिसँग, उहाँ 10 अर्ब मान्छेसँग पनि बास गर्न सक्नुहुन्छ। त्यति पावर, त्यति शक्तिशाली हुनुहुन्छ पवित्र आत्मा। विश्वास गर्नुहोस् पवित्र आत्मालाई। जसरी तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभयो, त्यसरी नै पवित्र आत्मालाई विश्वास गर्नुहोस्। तपाईँले ख्रीष्टलाई एउटा मानिसको रूपमा, एउटा व्यक्तित्वको रूपमा होइन चिन्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त? यहाँ दिदीबहिनीहरू भन्नुहोस् त, व्यक्तिकै रूपमा चिन्नुहुन्छ नि त येशूलाई, हो कि होइन भन्नुहोस् न?
पवित्र आत्मा नै सेम त्यस्तै हुनुहुन्छ। येशू ख्रीष्टलाई तपाईँले देख्नुभयो? भन्नुहोस् त, देख्नुभयो? देख्नुभयो? शरीरमा देख्नुभयो तपाईँहरूले? देख्नु भएन नि, तर पनि विश्वास गर्नुभयो एउटा व्यक्तिको रूपमा। पवित्र आत्मालाई देख्नुभयो? देखेन नि त, होइन? हो, त्यसरी नै ख्रीष्टलाई जसरी विश्वास गर्नुभयो एउटा व्यक्तिको रूपमा, त्यसरी नै तपाईँ र मैले विश्वास गर्नुपर्छ। एउटा हावाको झोकाको रूपमा मात्रै नलिनुहोस् पवित्र आत्मा। तपाईँलाई बारम्बार क्या हुन्छ त्यस्तो बारम्बार, त्यो आशा धेरै नगर्नुहोस्। तपाईँभित्र छ पवित्र आत्मा। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मेरो हृदयमा बास गर्नुहुने। पवित्र आत्मा सेलाएको पनि हुनसक्छ तपाईँको जीवनमा, तपाईँले साइड लगाएको हुनसक्छ क्या। पवित्र आत्माले एउटा भन्नु चाहनुहुन्छ, तपाईँ अर्को काम गरिदिनुहुन्छ फटाफट, होइन? अनि पवित्र आत्मालाई मन दुखिरहेको हुन्छ। आज चाहिँ तपाईँले पवित्र आत्मालाई मन दुखाउनु हुँदैन। आज चाहिँ सरी भन्नुपर्छ पवित्र आत्मालाई। आमेन। क्षमा गर्नुहोस् पवित्र आत्मा, मैले तपाईँलाई मेरो हृदयको कुनापट्टि राखेँ, अगाडि राख्नुपर्ने, पहिलो स्थानमा तपाईँ हुनुपर्ने, म पो भएछु। अनि म भन्ने कुरो राम्रो हो। म मेरो सिंहासन परमेश्वरको भन्दा पनि माथि उचाल्नेछु, परमेश्वरको पर्वतहरू भन्दा पनि उच्च स्थानमा बनाउनेछु। कसले भन्यो? हजुर, शैतान दियाबलसले भन्यो नि। त्यसो भन्नु हुँदैन हामीले। पवित्र आत्मालाई यता साइड लाउनु हुँदैन। दियाबलसले परमेश्वरलाई यसो साइड लाउने हुँदाखेरि नै गिरेको हो अन्धकारमा। हो क्या होइन भन्नुहोस् त? अन्धकारमा गिरेको हेर्नुहोस्। होइन, म भन्ने कुरा आयो भने तपाईँ जोगिनुहोस्। ओ यो चाहिँ तँ रहेछस् दियाबलस भनेर खेदाइदिनुहोस्। आमेन, हालेलुया। तँ दियाबलस होइन, पवित्र आत्मा मेरो हृदयको सिंहासनमा। हालेलुया, हालेलुया। आजदेखि त्यो काम किन नगर्ने भन्नुहोस् न? यति असल काम हामी प्रत्येकले गरौँ। अनि पो तपाईँको जीवनबाट पवित्र आत्माले परमेश्वरको महिमा बगाउनुहुन्छ। महिमाले भरिएको मण्डली तपाईँ हुनुहुन्छ। यदि तपाईँ र म मुखले मात्रै बोल्छौँ भने के लाभ हामीलाई? तपाईँसँग भित्र पवित्र आत्मा छ। तपाईँको जीवनबाट पवित्र आत्माले परमेश्वरको महिमा ल्याएर तपाईँको जीवनमा महिमा खन्याउनुहुन्छ अनि तपाईँको जीवनबाट फेरि पनि परमेश्वरको महिमा बगाउनुहुन्छ। आमेन, आमेन। तपाईँलाई थाहा छ येशूको के भन्छ तल कोठालो के भन्छ होइन? कोठालोबाट त वस्त्रको तल्लो भाग कठालो भन्छ होइन? वस्त्रको कोठालो। दिदीबहिनीहरू कुर्ता लाउनुहुन्छ नि यहाँ तलसम्म, त्यो बेला छोरा मान्छे पनि लाउने चलन चाहिँ त्यस्तै थियो होइन? कठालोबाट चाहिँ परमेश्वरको महिमा बगिरहेको 12 चेलाहरूले देखेनन्, तर एउटा स्त्रीले देख्यो जो 12 वर्षदेखि के भइरहेको थियो, उसलाई रक्तस्रावको समस्या भइरहेको थियो। अनि उसले त्यहाँ महिमा बगिरहेको देखेको थियो। अनि विश्वासले परमेश्वरको महिमालाई छुयो। वाह, हालेलुया। येशूलाई छुएको होइन, येशूको वस्त्रलाई छुयो। तर येशूले भन्नुभयो, कसले मलाई छुयो, कसले मलाई छुयो भन्दाखेरि त्यो स्त्री डराए। इन्स्ट्यान्टली त्यही बेला त्यो निको भयो। आज तपाईँहरू अहिले नै निको भइसक्नु भएको छ। वचन सुन्दा सुन्दै निको भइसक्नु भयो तपाईँहरू। वचन बोल्दा बोल्दै मैले ढाँटेको होइन, एकजना मान्छे बेनीप्रमा चङ्गाइ पाउनको लागि 3-4 वर्ष त आएको, तर पनि निको नभएको। के भएको अरे? निको नभएको 3-4 वर्ष बेनीप्र त्यो एउटा चङ्गाइ ए पाउँछ पाउँछ भन्दै जान्थ्यो नि मान्छेहरू, चङ्गाइ नभएको। अनि बडो अचम्म, म पनि अचम्भित छु। मैले पवित्र आत्मा र चङ्गाइकै बारेमा प्रचार गर्दै गएको थिएँ। यसरी नै त्यो मान्छेले विश्वास गरेछ, के गरेछ?
त्यो मान्छेले विश्वास गरेछ, वचनलाई पक्रिने बित्तिकै उसले चङ्गाइ पायो। आमेन। अहिले उसमा त्यो समस्या छैन, उसले बसहरू चलाइरहेछ, गाडीहरू चलाइरहेछ। हालेलुया। वचन त्यति शक्तिशाली हुन्छ। छुएर प्रार्थना गर्नुपर्छ भन्ने छैन। सयचोटि सयचोटि चेत खरेलले छुँदा पनि जाति नभएको अरे। कसले अरे? चेत खरेलले सयचोटि छुँदा पनि जाति नभएको अरे। तर वचनले छुँदा भयो एकैचोटिमा। हालेलुया। वचनले छुनुपर्छ, पवित्र आत्माले छुनुपर्छ, महिमा बग्नुपर्छ। आमेन। पवित्र आत्मा त्यति शक्तिशाली हुनुहुन्छ नि त, तपाईँसँग छ, तपाईँभित्रै छ चङ्गाइ। तर तपाईँको विश्वास अलिक कम भयो भने तपाईँलाई अगमवक्ता चाहिन्छ, पास्टर तपाईँलाई चाहिन्छ। आमेन। तपाईँले बाटो देख्न सकिरहेको छैन भने अगुवाहरूको खाँचो पर्छ तपाईँको जीवनमा, एल्डर्सको पनि खाँचो पर्न सक्छ। यदि कोही बिरामी छ भने याकुब 5 अध्यायले भन्छ होइन हामीलाई, कसलाई बोलाऊ? मण्डलीका प्राचीन एल्डरहरूलाई बोलाऊ भन्छ होइन। अनि उसले त्यसले अभिषेक गरेर प्रार्थना गरिदियो। धर्मीजनको विश्वासको प्रार्थनाले के हुन्छ? रोगी चङ्गाइ हुन्छ। त्यो माध्यमद्वारा पनि हुँदछ। तर यो आज चङ्गाइको सन्दर्भ छैन है मेरो, म अलि अगाडि बढ्नेछु। नम्बर 2 मा, लगभग टाइम सिद्धिन आँट्यो, 1 बजीसम्म मलाई अनुमति दिनुभएको छ। पवित्र आत्मा तपाईँको निम्ति उहाँ को हुनुहुन्छ? नम्बर 2 मा याद गर्नुपर्ने। एकमा के याद गऱ्यौँ, म फटाफट जान चाहन्छु। पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा सिक्यौँ होइन। को हुनुहुँदो रहेछ? परमेश्वरको आत्मा हुनुहुन्छ होइन। उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ भनेर सिक्यौँ, सत्यको आत्मा है। र अब पवित्र आत्मा चाहिँ तपाईँको निम्ति को हुनुहुन्छ भन्दाखेरि अघि नै कति कुरा आइसकेछ। नम्बर 1, सल्लाहकार। वाह भन्नुहोस् न, वाह भन्नुहोस् न। सल्लाहकारको रूपमा हेर्नुहोस्, परमेश्वर र ख्रीष्ट येशूले तपाईँलाई दिनुभएको छ। कस्तो मिठो सल्लाहकार दिनुहुन्छ, वाह, कस्तो टेस्टफुल सल्लाहकार उहाँ हुनुहुन्छ, कस्तो टेस्टफुल क्या। खाना खाँदाखेरि, मासु खाँदाखेरि पुरा स्वादिलो आयो भने हामी अझै थपेर खान्छौँ, खाँदैनौँ भन्नुहोस् त? जब पवित्र आत्माले तपाईँलाई सल्लाह दिन्छ नि, अझै मलाई दिनुहोस्, अझै मलाई दिनुहोस् भन्नुहुन्छ। आमेन, हालेलुया। अनि पवित्र आत्मा चाहिँ तपाईँको जीवनभित्र तपाईँमा मात्र होइन नि, पास्टरहरूसँग हुन्छ, अगमवक्ताहरूसँग हुन्छ, प्रेरितहरूसँग हुन्छ। जब तपाईँ प्रेरित र अगमवक्ताको बिचमा बस्नुहुन्छ नि, सुनिरहनु जस्तो हुन्छ। आमेन। सुनिरहँ सुनिरहँ जस्तो लाग्छ, किनभने अगमवक्ता र प्रेरितको हृदयमा को हुन्छ? पवित्र आत्मा। वाह, आमेन, आमेन। त्यसरी परमेश्वरले काम गर्नुहुन्छ आफ्नो पवित्र आत्माद्वारा। अनि नम्बर 2 मा उहाँ तपाईँको शिक्षक हुनुहुन्छ। को हुनुहुन्छ? शिक्षक। हेर्नुहोस्, तपाईँलाई सिकाउने। हामी कति नजान्ने थियौँ, साँच्चै भनेको हामी कति नजान्ने थियौँ। त्यस्तै थियो होइन गुरुबाहरू, भन्नुहोस् त? के होला के होला, पहिला पास्टरहरूले बोल्थ्यो, कति बोल्नु जानेको जस्तो लाग्थ्यो मलाई। ओहो, ठुलै नेता है। सुरु सुरु अब कहाँ थाहा हुन्छ विश्वास गरेको बेला होइन, नेतै जस्तो लाग्ने पास्टर त मदन भण्डारी जस्तै बोल्दो रहेछ भन्ने भयो थियो मलाई त। पहिला मेरो पास्टर चाहिँ मलाई बप्तिस्मा, मलाई ग्रहण गराउने र बप्तिस्मा दिने पास्टर चाहिँ गोपाल रेग्मी हो होइन। उहाँ यस्तो चर्को गरेर वचन प्रचार गर्नुहुन्थ्यो, मलाई त नेतै जस्तो लाग्थ्यो कि अब डेन्जर रहेछ भन्थ्यो म मनमा नै है। तपाईँहरू पनि कतिजना त्यस्तै हुनुहुन्थ्यो होला है। खैर, तर पवित्र आत्मा त्यस्तो हुनुहुन्न। आमेन। शिक्षकको रूपमा हुनुहुन्छ। तपाईँलाई अप्ठ्यारो परेको बेला नानी, छोरी, छोरा यो है भनेर सिकाउनुहुन्छ। आमेन। कति हल्का भएको महसुस हुन्छ कि हुँदैन? लु भन्नुहोस् त, नढाँटी, तपाईँलाई भएको छ नि होइन? पवित्र आत्माले सल्लाह दिएको हो नि त तपाईँलाई।
अनि उही पवित्र आत्मालाई आदर पनि गर्नुपर्छ तपाईँले। हामी सबै यहाँ स्कुल पढेकै व्यक्तिहरू छौँ नि, होइन भन्नुहोस् त? हामीले राम्रो पढाउने टिचरलाई आदर गरेको थियौँ कि थिएनौँ स्कुलमा भन्नुहोस् त? मलाई राम्रो पढाउने मान्छे चाहिँ 5-6 महिना बस्यो त्यो स्कुलमा, फेरि सरुवा भयो। म यति रोएँ, धुरु धुरु रोएँ, किनभने उसले राम्रो म्याथ पढाउनु सक्थ्यो एकदमै। उसले पढाउँदाखेरि म स्कुलकै भनौँ न टपर भएको थिएँ म्याथमा। के भएको थियो अरे? सुनाएको चाहिँ होइन फेरि, होइन, यहाँ शिक्षामा आएको कारणले स्कुलकै टपर म म्याथमा। अनि त्यहाँदेखि अचानक के भयो भयो टिचरहरूको बिचमा के विवाद भयो, कसलाई के रिस उठ्यो, अब अलिक जान्ने म देख्यो होला, अर्को टिचरलाई आरिस लाग्यो क्या, ईर्ष्या लाग्यो, डाहा लाग्यो, खेदाइदियो। धुरु धुरु रोएँ म। अनि अर्को टिचर पछि म्याथ पढाउने आयो, छैन मट्ठु, गाइडबाट पो सार्दै पढाउँछ हो, सकिगयो नि त्यहाँदेखि त स्कुल, होइन, त्यस्तो टिचर भएपछि। तर पवित्र आत्मा त्यस्तो हुनुहुन्न। आमेन। मिठो लाग्छ, मिठो लाग्छ, एकदम मिठो लाग्छ। जब पवित्र आत्मामा तपाईँ डुब्नुहुन्छ र उहाँलाई साँच्चै तपाईँले आदर गर्नुहुन्छ नि, धेरै सल्लाह उहाँले दिनुहुन्छ अनि तपाईँलाई नि सिकाउनु पनि हुन्छ। 3 नम्बरमा उहाँ रिमाइन्डर है, रिमाइन्डर नेपालीमा के भन्छ? याद दिलाउने व्यक्ति। आमेन, आमेन। तपाईँले बिर्सिरहेको कुराहरू स्वाट्टै याद दिलाइदिन्छ। आमेन, हालेलुया। आमै झन्डै बिर्सेको नि, म त यात्रामा गएको थिएँ, झन्डै नि मेरो नागरिकता बिर्स्यो। पवित्र आत्मा स्वाट्टै दिलाइदिन्छ। आमेन, हालेलुया। अरू अरू कुराहरू पनि उहाँले याद दिलाउनुहुन्छ। चाबी हराइरहेको बेला ओहो यति टेन्सन, यति टेन्सन हुन्छ। घरको चाबी हराएको बेला तपाईँको कन्तुरको भनौँ न, होइन, दराजको यस्तो टेन्सन हुन्छ, ओहो पसिनै आउँछ खोज्दा खोज्दा। त्यस्तो मलाई धेरैचोटि भएछ। त्यहाँदेखि घुँडामा जान्छु, पवित्र आत्मा तपाईँले त देख्नुभएको छ, म त तपाईँसँग लुक्नु सक्दिनँ, तपाईँ मेरै हृदयमा छ, मलाई बताइदिनुहोस् न, मलाई याद दिलाइदिनुहोस् न भनेपछि डडडड आउँछ, झट्टै होइन एउटा करेन्ट आएको जस्तो हुन्छ। अनि त्यहाँदेखि त्यहाँ छ, अनि गएर यसो ती छ चाबी। आमेन, हालेलुया। मलाई मात्र होइन, तपाईँहरूलाई पनि भएको छ धेरैचोटि यस्तो। हेर्नुहोस् त कति सजिलो भएको छैन हाम्रो जीवन। पवित्र आत्मालाई लत्याउँदा पो हाम्रो जीवन अप्ठ्यारो भएको छ त, हामीले नजानेर क्या, नजानेर। नम्बर 4, सत्य आत्मा है। नम्बर 4, तपाईँलाई सत्य आत्मा बनिराख्नको लागि उहाँले सहायता गर्छ। हामी आत्मा हो नि, होइन भन्नुहोस् त? त्यो आत्मा चाहिँ सत्यमा खडा भइरहनुको लागि उहाँले तपाईँलाई इन्करेज गर्छ, दायाँ बायाँ गर्नु दिनुहुन्न। परमेश्वरको के भन्छ यसलाई? साउल भन्छ, के भन्छ? घन्टी होइन, मिस्त्रीहरूले चलाउँछ नि वाल बनाउँदाखेरि, सत्यको घन्टीमा राख्नुहुन्छ पवित्र आत्माले। आमेन। ढाँट्दै गर्दाखेरि क्या अलिअलि झुट त बोल्दा हुन्छ नि भनेर मनले भनेको बेला चाहिँ पवित्र आत्मा ठ्याम्मै तपाईँको गालामै चड्काउँछ, होइन भन्नुहोस् त? झुट बोल्छस् भनिहाल्छ। आमेन। चाहिन्छ चाहिँदैन भन्नु न, सत्यमा खडा गरिरहनुको लागि पवित्र आत्माले त्यसरी बोल्नुहुन्छ, हिर्काउनुहुन्छ है, थापड पनि ठ्याम्म लाउनुहुन्छ। मानेन भने अझ अप्ठ्यारो पनि पर्छ। नम्बर 5 मा सहयोगदाता। सहयोगदाता के दाता? तपाईँलाई सहायता गर्ने, सहयोग गर्ने, थुप्रै कुरामा सहयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई घरमा के भयो? चामल छैन, नोकरी छैन, येशूले हामीलाई के सिकाउनु भयो थाहा छ? प्रार्थना गर्न सिकाउनु भएको होइन? माग, के हो? पाइने छैन। हजुर हो? ल, अझै झुकिराख्नु भएको छ, मैले भनिदिएर हो क्या। माग तिमीहरूले पाउनेछ भने पवित्र आत्मामा रहेर माग्नु पर्यो। जे पाए त्यही मागेर हुन्छ? हुँदैन। अनि पवित्र आत्मा स्वाट्टै परमेश्वरसँग गएर माग्नुहुन्छ अनि ल्याएर तपाईँलाई दिनुहुन्छ। आमेन। ढोका ढक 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 गर्छ, हजुर तपाईँको लागि एक बोरा चामल ल्याइदिएको छ। हो? छक्क परिन्छ क्या, छक्क परिन्छ। पवित्र आत्मा त अनि सहयोग पनि त गर्दो रहेछ। हेर्नुहोस् त, तपाईँसँग भित्र रहने आत्मा चान्चुने आत्मा होइन नि, शक्तिशाली आत्मा।
Yes, amen.
तर तपाईँ र मैले चाहिँ कति आदर गर्छौँ, कति माया गर्छौँ पवित्र आत्मालाई, त्यसले चाहिँ फरक पार्छ है। नम्बर 6 है, प्रवक्ता है। पवित्र आत्मा चाहिँ प्रवक्ता पनि हुनुहुन्छ। यदि उहाँ प्रवक्ता हुनुहुन्छ भने यदि तपाईँलाई पनि प्रवक्ता बनाउनुहुन्छ। आमेन, हालेलुया। आज मलाई बनाइराख्नु भएको छ त, पवित्र आत्मा भएर पो त, नत्र भने उहाँले मलाई कहाँ दिनुहुन्छ यहाँ पुलपिट, होइन? हो कि होइन भन्नुहोस् त? पवित्र आत्मा भएर पवित्र आत्माले त्यो सक्षमता पनि दिनुहुन्छ। आमेन। अनि पवित्र आत्मालाई माया गर्नुपर्छ। हुन्छ, मैले सबै कुरो सिद्धाउन पाइनँ, अझै तल थियो, पछि कुनै समयमा है। आउनुहोस्, हामी उठौँ। आज यति नै हो। यहाँ नोट्समा धेरै भए तापनि परमेश्वरले येशू र पवित्र आत्मा दिने खुराक चाहिँ यति नै हो आज। अनि तपाईँले प्रार्थना गर्नुहोस्, आज कसरी पवित्र आत्मालाई बुझ्दै हुनुहुन्छ अनि कसरी पवित्र आत्माको शिक्षाहरू लिनुभयो आज। तपाईँले मनमा नै भित्र प्रार्थना गर्नुहोस्। अन्य भाषा नबोल्नुहोस् है यो बेला। अन्य भाषा कतिखेर बोल्नुपर्छ त्यो बेला हामी बोल्छौँ, तर अहिले चाहिँ भित्र तपाईँ पवित्र आत्मासँग कुरा गर्नुहोस्। अनि अन्य भाषा भनेको चाहिँ पवित्र आत्मासँग कुरा गर्नु भनेको होइन है, कहीँ पनि छैन बाइबलमा। परमेश्वरसँग बोलेको है त्यो अन्य भाषा चाहिँ। तर पवित्र आत्मासँग चाहिँ तपाईँले आफ्नै भाषामा बोल्नुपर्छ है। हाम्रो दिदीबहिनीहरूले चाहिँ शिर ढाक्दा हुन्छ है, बिहे भइसकेकाहरूले होइन, फेरि कहाँबाट एउटा शिक्षा आयो भन्छ है, गाह्रो छ नि त अहिले। बिहे भइसकेका स्त्रीहरूलाई चाहिँ भनेर है म भन्छु, जसको विवाह भएको छैन उनीहरूले ढाक्नु पर्दैन अहिले, किनभने शिर ढाक्दाखेरि उसले आफ्नो श्रीमानलाई पनि आदर गर्छ र अनि प्रभुलाई आदर गरेको त्यति नै मात्र। ढाक्दा र नढाक्दा केही फरक छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। आज कसरी हामीले पवित्र आत्मालाई बुझ्दै थियौँ त्यो कुरालाई मनन गर्दै प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरेर आज तपाईँले हामीलाई पवित्र आत्माको बारेमा सिकाउनु भएको छ। प्रभु मलाई पनि सिकाउनु भएको छ र अनि मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि सिकाउनु भएको छ। म तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। जुन रीतिले मैले पहिला बुझ्थेँ त्यति मात्र होइन रहेछ पवित्र आत्मा, अझै त्योभन्दा नि उच्च उच्च कुराहरू रहेछ पवित्र आत्मामा। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु तपाईँबाट आएको यो बुद्धि र प्रकाशको लागि, यो समझको लागि, यो ज्ञानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र पिता परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि पवित्र आत्मालाई पनि धन्यवाद दिन्छौँ। र पवित्र आत्मालाई कसरी प्रेम गर्नुपर्ने कुराहरू आज हामीले बुझेका छौँ, हामीले सुनेका छौँ। अब त्यसरी नै हामी पवित्र आत्मालाई साथ दिनेछौँ, आदर गर्नेछौँ, हामी प्रेम गर्नेछौँ। जसरी प्रभु येशूलाई चिन्यौँ त्यसरी नै पवित्र आत्मालाई पनि हामी त्यसरी नै चिन्नुपर्छ भन्ने कुराहरू आज हामीले लिएका छौँ। तपाईँको अनुग्रहको आत्मालाई लिइराख्नुको निम्ति अझै अनुग्रह गर्नुभएको होस्। बिन्ती चढाउँछौँ प्रभु येशूको नाउँमा।